न देश छोडेर हुन्छ, न छाडा बोलेर हुन्छ, न दुध कारेर हुन्छ। आम विद्रोहको बाटो, आम विद्रोहमा श्रीलङ्का र बङ्गलादेशको कुरा आइरहेछ। जेसुकै होस् ओली चाहिँ हुनु हुँदैन, यिनीहरू चाहिँ थुनिनुपर्छ। केपी चोर भाग बालेन शाह जिन्दाबाद भन्नु जस्तो त्यही कुरा अहिले न्युयोर्कमा भयो। खेदजनक छ दुर्गा प्रसाईमाथि जे भएको छ। बोरामा जुत्ता लिएर बस्नुको के अर्थ हुन्छ भन्नु त? हाम्रो देशको हुर्मत लिने यो कुनै प्रजातन्त्र हो? यस्तो पनि लोकतन्त्र हुन्छ होइन? अब केपी ओली त्यहाँ किन त्यस्तो किसिमको दुधकारिने कुराको शिकार भए भन्दाखेरि नो एजुकेसन, उनी ग्राउन्ड रियालिटी बुझ्दै बुझ्दैनन्। यहीँदेखि उनी चाहिँ यहाँ विरोधको चर्को माहौल खडा गरेर आफ्ना विरोधीहरूलाई जेलमा थुनेर अनि म चाहिँ अमेरिका हाँकेर आउँछु भनेर हिँडे। कति रङ थियो त उनको बुझाइ। अब म त जेमा गरेर भए पनि यो फाल्नुपर्छ। ओली व्यक्तिवादी, अहङ्कारी, आत्मकेन्द्रित छन् होइन। शेरबहादुर अकर्मण्य र लाचार छन्, प्रचण्ड अलिकति गतिशील छन्। तर केपी ओलीले खुट्टा टोके भन्दैमा हामीले पनि खुट्टा टोक्ने हो र भने हामीले अब यसलाई शोकलाई शक्तिमा बदल्नु पर्यो। यो नेतृत्वलाई वैधानिक तरिकाबाट सम्भव हुन्छ। अब आम विद्रोहबाट नै यसलाई पल्टाउन सकिन्छ भने आम विद्रोहको बाटोमा नै जाउँ। जनताले दिएको म्यान्डेट के हो भने ओली विरुद्ध डेमोक्रेसी ठट्टा हो र डेमोक्रेसी यहाँ जस्तो स्वास्नीलाई मन्त्री बनाउने, स्वास्नीलाई राष्ट्रपति बनाउने, छोरालाई उमेर त त्यो हो, डेमोक्रेसी भनेको त्यस्तो हो। नेताको स्वास्नीलाई राष्ट्रपति बनाउने, नेताको स्वास्नीलाई चाहिँ मन्त्री बनाउने, गर्लफ्रेन्डहरूलाई राष्ट्रिय सभामा लैजाने, त्योभन्दा ठट्टा के हुन्छ बाबु? देखिरहेछौँ त हामी। बजारमा राजदूत पद किन्न पाइने, चुनाव हारेको लठुवालाई कि राष्ट्रिय सभामा लैजाने कि राजदूत बनाएर पठाउने, त्यस्तो हुन्छ डेमोक्रेसीमा। ओली त फेरि अहङ्कारी पनि छन्, मै जान्ने मै ठुलो भन्ने खालको कुसंस्कार ओलीमा हाबी छ। जहाँसम्म प्रचण्डको सेरोफेरोमा राजनीति घुमेको भन्ने छ, विकृत राजनीतिको लागि प्रचण्ड पनि त्यतिकै जिम्मेवार छन्। सूर्य थापा हो नि, सूर्य थापाले इमेज च्यानलमा एक थोक भनेका छन्, ऋषि धमलालाई अर्को थोक भनेका छन्। त्यस कारणले हामी आफै त्यो रिपोर्ट हेरौँ न, भ्रष्टहरूको विरुद्ध, रवि लामिछाने विरुद्ध यो लक्षित होइन यो। र शासक वर्गले जे चाहेको हुन्छ त्यस्तो त्यहाँ हुन पुग्छ। सिना वाजेदको चाहिँ शासकीय शैली मात्रै गलत थियो, तर डेलिभरी राम्रो थियो। अब हाम्रो नेपालमा आउँदाखेरि चाहिँ शासकीय शैली पनि गलत छ, डेलिभरी पनि छैन। त्यही रूपमा प्रयोग गर्ने हो भने त कुकुरले खुट्टो टोक्दा आफूले पनि टोके जस्तो हुन जान्छ। डिक्टेटोरियल मेन्टालिटीबाट डेभलप भएको फोर्स हो नि त यो एमालेवाला फोर्स, माओवादीवाला फोर्स। सिस्टम त आयो, लोकतन्त्र त आयो, तर कल कारखाना गए। अब अहिले दलहरू त खुले, दलका सङ्घीयता त आयो नि। 101 नेताका छोरीहरू, बुहारीहरू, स्वास्नीहरूले मालामाल, कोही मेयर भए, कोही मुख्यमन्त्री भए, कोही मन्त्री भए। ऊ मधेस प्रदेशमा त पहाड मधेस भन्थे होइन। अब त्यो मधेस प्रदेशमा, एउटै मधेस प्रदेशमा 20 जना मन्त्री, ल थाम्न सकिन्छ होइन? डराएको नडराएको नसहने क्या। जस्तो राणाहरूका पालामा कस्तो हुन्थ्यो अरे भने राणा प्रभु गाउँठाउँमा आयो भनेदेखि गाउँका अलिकति सुकिला मुकिला मान्छेहरू जङ्गलतिर जान्थे अरे क्या। किनभने राणाहरू चाहिँ सुकिलो मुकिलो त्यो कसले बोलारले भनिहाल्थ्यो अरे, राम्रो लगाएको पनि हुन। अनि न्यु रोडमा चाहिँ हात्ती चढेर जाने अरे जुद्ध शमशेर, लोग्ने मान्छे जतिले चाहिँ झ्यालमा हेर्नु नहुने, बाहिर आउनु नहुने, भित्र जानुपर्ने। अब उनीहरूले के गर्ने भने त्यो ठ्याउके भनेको मात्रै हाल्ने र सुरेन्द्र केसीले पत्रकारलाई ठ्याउके भन्यो भन्ने बाबुजान मलाई कुटाउने, यही होइन खेलोमेलो, यो चाहिँ गलत हो। जस्तो अमेरिकामा त यस्तो भयो भने मुद्दा लाग्छ अरे। जस्तो मैले एउटा चुनाव घोषणापत्र ल्याएर यो यो गर्छु भनेर चाहिँ मैले त्यो चिज पब्लिक गरेर त्यो अनुसार आचरण गरिनँ भनेदेखि त्यसलाई लिएर चाहिँ कोही पनि अदालतमा गयो भने त्यहाँ मुद्दा लाग्छ अरे। यी असफल नेतालाई त्यहाँ पठाएको कसले त? उनी सरकारले त्यो गलत गरेको छ, यो प्रतिगामी हो इत्यादि हो, यसले चाहिँ सङ्घीयता खान्छ, तपाईँको चरित्र हत्या गर्ने, ताली खाने लोभमा होइन, अनि कसैको अर्काको चरित्र हत्या गर्ने जुन आनी बानी हामीले विकास गरेका छौँ नि, उनीहरू विचारमा यो उपयोग। अब गलत शेरबहादुरलाई नै त्यहाँ पठाउने, ओलीलाई नै त्यहाँ पठाउने, अनि भएन भन्ने कहाँ मिल्यो? अब हाम्रो अहिलेको शासकीय स्वरूप अनुसार चाहिँ के भयो भने हामी चाहिँ प्राइम मिनिस्टरियल सिस्टममा छौँ। अब हामी यदि प्रेसिडेन्सियल सिस्टममा जाने हो भने पहिला त संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्नको लागि 2/3 चाहियो। मलाई प्रेसिडेन्सियल सिस्टम राम्रो लाग्छ, किनभने म भिडेँ भने म जित्छु, त्यो मलाई थाहा छ। घात अन्तर्घात, काङ्ग्रेसको सबैभन्दा ठुलो धर्म नै काङ्ग्रेसलाई हराउने हुन्छ। एमालेको जस्तो भनौँ न, आपसमा काटाकाट गरेर ऊ शङ्करै पोखरेल आपसमा काटाकाट गरेर हराएको, आपसले नै हराएको हो नि त। त्यहाँ राइट मेन राइट डेमोक्रेसी भनेको त मेरिटोक्रेसी हो। First come first serve, everywhere you must be in the queue। जब मैले विदेश जान थालेँ, एउटा डट पेन किन्नु पर्यो भने पनि लाइनमा लाग्नुपर्छ तपाईँले। दुर्गा प्रसाईसँग आवत जावत छ भन्ने बुझेपछि कतिले मलाई यहाँ टेक्स्ट पनि गरे, भाइहरूको उमेरबाट त म यहाँ आइपुगेको, म पनि गाउँैबाट यहाँ आएको, मैले सहरको बारेमा सोचेकै थिइनँ। तर म अपवाद, मलाई मोडल नबनायो साथी हो भन्छु म त एक्सेप्सन, म जस्तो कोही हुन सक्दैन नेपालमा। अब योग्यता क्रम चाहियो, म तेरो लागि बोल्छु, ऊ मलाई व्यङ्ग्य गरिरहेको हुन्छ, हरामी बुद्धि त्यस्तो छ। राजनीतिमा जब असफल भइन्छ त्यसपछि दुईटा बाटा मात्रै बाँकी रहन्छन्। अहिले जस्तो विदेश जाने यस्तो अस्ट्रेलिया के के भन्ने थिएन त्यति बेला, जम्मा 6000 त त्यति बेला विदेश गएको आँकडा थियो 2046-47 मा। जब राजनीतिमा असफल भइन्छ दुईटा मात्रै बाटा बाँकी रहन्छन्, कि पत्रकारिता कि वकालत। यो स्रोतबाट मान्छे पत्रकार हुन्थ्यो कि वकिल हुन्थ्यो। अब पत्रकार त्यो अब ऊ प्रोफेसनल्ली त ऊ पनि पत्रकार होइन, प्रोफेसनल्ली ऊ लयर पनि होइन। त्यसपछि पत्रकारितालाई पनि उसले भाँड्यो, कान्तिपुर त्यहीँबाट जन्मेको हो। वकालत पेसालाई पनि उनीहरूले भाँडे, शम्भु थापाहरू त्यहीँबाट पैदा भएका हुन्। किन राजनीतिबाट, राजनीति कस्तो छ, जसरी पनि कमाऊ, ए कमाउनु पो पर्ने रहेछ भन्ने बुझ्यो कान्तिपुरले पनि, कमाउनेपट्टि लाग्यो। 12 भाइ भनेको त्यही हो। अयोग्य र नालायक नेतृत्वलाई हामीले पन्छायौँ भने हाम्रो भविष्य छ, होइन भने हामी मैले देख्दा गोलखडी जान्छौँ। जो व्यवस्था गयो के आउँछ त यहाँ, ल गयो यो के आउँछ, राजा आयो भने कस्तो हुन्छ त, पारस कस्तो छ त, गएको कुरा गयो। अब
संवादको लागि हुनुहुन्छ हाम्रो साथमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी। स्वागत छ, नमस्कार।
ल हस्, नमस्ते।
आरामै हुनुहुन्छ? पछिल्लो समय देशको राजनीति निकै उथलपुथलमय छ। साँच्चीकै भन्दा प्रचण्डकै सेरोफेरोमा देश घुमिरहेको हो कि जस्तो पनि देखिएको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी विरोध आलोचना भइरहेको अवस्था छ। यति प्रचण्ड सरकारमा देखिएको थिएन र अहिले उहाँ अमेरिकामा हुँदै गर्दा उहाँको जुन राखिएको कार्यक्रम, ब्यानर टाँगिएको कार्यक्रम पनि सुरक्षा थ्रेटको नाममा क्यान्सल गरिएको भन्ने कुरा आएको छ। र अर्को साथसाथै एउटा पब्लिक प्रोग्राममा उहाँको अङ्ग्रेजीलाई लिएर एक किसिमको सामाजिक सञ्जालभरि नै ट्रोल बनेको अवस्था छ। यी यावत कुराहरूले नेपालको अहिलेको पछिल्लो राजनीतिक अवस्थालाई निकै धराशायी देखाएको छ। डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ?
अब अलिकति त प्रोपोगेन्डा पनि गर्छन्, जस्तो अब केपी ओली विरुद्ध जुत्ता हानियो भन्ने कुरा थियो, मैले पनि सन्दर्भवश कहाँ हो त्यो सन्दर्भ झिकेछु, त्यसै नबुझिकन बोल्ने भन्दै थिए मलाई पनि, होइन। अलिकति त त्यसै ट्रोल बनाउने, यो प्रचारबाजी गर्ने यो एउटा अभ्यास पनि अहिले सँगसँगै चलिराखेको छ। अङ्ग्रेजीको कुरा त अब एउटा अनपढ व्यक्तिले अङ्ग्रेजी भने जस्तो नहुनु त मैले त अस्वाभाविक होइन। नेपालमा सुपठित नेतृत्व छैन। अब फेरि हामी गाउँठाउँबाट पढेर आएको हुनाले स्वभावतः हामी अङ्ग्रेजीमा कमजोर पनि छौँ र त्यो विदेशी भाषा भएको हुनाले त्यस्तो हुनु अन्यथा पनि होइन। तर त्यस्तोमा दोभाषे राखेर छेउमा एउटा राम्रो व्याख्याता राखेर त्यो तरिकाले जाने विश्वको चाहिँ प्रचलन हुन्छ। अब हाम्रा नेताहरू चाहिँ किन को नि त्यो विधिमा हुन्छन्, त्यसपछि उनीहरूलाई यो घातक हुन पुग्छ। पहिला गिरिजाको पनि यो मालदिप्समा त्यस्तै भएको थियो। अब त्योबाट सिक्नुपर्ने ओलीले सिक्न चाहेको देखिँदैन, किन ओली त फेरि अहङ्कारी पनि छन्, मै जान्ने मै ठुलो भन्ने खालको कुसंस्कार ओलीमा हाबी छ। उनले त झन् सिक्ने भन्ने कुरै आएन। जहाँसम्म प्रचण्डको सेरोफेरोमा राजनीति घुमेको भन्ने छ, अब आजको विकृत राजनीतिको लागि प्रचण्ड पनि त्यतिकै जिम्मेवार छन्, किनभने उनको पल्टुबाजीले गर्दा यो अहिले प्रति पल्टुबाजी, उनले चाहिँ एउटा गलत भाष्य खडा गरेर ओलीलाई सिद्ध्याउने जुन एउटा दुष्चक्र खडा गरेका थिए, त्यो दुष्चक्रलाई भेदन गर्ने भन्ने ओलीको नीति अन्तर्गत अन्तमा गएर चाहिँ काङ्ग्रेस र एमालेको अहिलेको गठबन्धन बनेको हो। अब यसैको वरिपरि हामी नेपाली जनता घुमेका हौँ भनौँ न बरु। अब यो घुम्नु कतिको उचित अनुचित त्यसमा विचार विमर्श गरियो भने केही फ्रुटफुल पनि होला, नत्र यी झल्लु नेताहरूको पछाडि।
जस्तो डाक्टर साहब, पछिल्लो समय देशमा जुन यो अहिलेको ओली नेतृत्वको सरकार बन्यो, यो सरकार बनिसके पछाडि सर्वत्र विरोध र आलोचना यो सरकारको भएको छ, जति प्रचण्डको पालामा भएको देखिएको थिएन। जस्तै टुँडीखेलको घटना होस् या दरबार मार्गमा युवाहरूले लगाएको नारा होस्, चाहे टुँडीखेलमा लगाएको नारा होस्, चाहे सामाजिक सञ्जालमा अनफलो अभियान होस्, यी यावत कुराहरूले गर्दा यो सरकार बन्न नपाउँदै असफल भएको जस्तो देखिएको छैन दुई तिहाईको सरकार।
त्यो एकदम गौण कुरा हो, किनभने त्यसले कुनै परिणाम दिँदैन। महत्त्वपूर्ण कुरा यो सरकार गयो भने जुन सरकार आउँछ त्यसले चाहिँ के गर्छ र के दिन्छ भन्ने कुरा महत्त्वको भयो कि। अब हामी चाहिँ खालि यो नकारात्मक सरकारको विरोध, नेताको भत्सर्ना, कालो मोसो, ढुङ्गा मुढा, यो अहिले चाहिँ ट्रोलिङ अनि मिडियाबाजी, सोसियल सञ्जाललाई पनि दुरुपयोग गर्ने, चरित्र हत्या गर्ने यस्तोमा रमाउन थाल्यौँ के।
जस्तो नेताज्यूहरूसँगको आशा अपेक्षालाई पूर्ति नगर्दाखेरि जनतामा यो किसिमको वितृष्णा पनि त पैदा भएको हो।
अनि त्यो गौण कुरा भयो नि, त्यसबाट के उपलब्धि हुन्छ त? हामी नेतालाई, यी असफल नेतालाई त्यहाँ पठाएको कसले त, किन पठाएको त? ओलीलाई त्यहाँ पठाएको जनताले नै हो, देउपालाई त्यहाँ पठाएको जनताले नै हो। अब उनीहरूसँग गणित छ, हिसाब मिलाउँछन्, खान्छन्।
तर यो अहिलेको सरकारको प्रवृत्ति तानाशाही प्रवृत्ति भयो भन्ने पनि किसिमका कुराहरू आइरहेका छन्। बोलेकै भरमा लगेर थुन्ने होइन, अब सामाजिक सञ्जालमा लेखेकै भरमा खोजी खोजी पक्राउ गरेर थुन्ने, र अर्कोतर्फ अहिले दुर्गा प्रसाई पक्राउको कुराले पनि एक किसिमको माहौल तातिरहेको या तरङ्गित बनिरहेको अवस्था छ। यो यसलाई कसरी अब विश्लेषण गर्ने?
अनि उनले सरकारले त्यो गलत गरेको छ त्यो कुरा म मान्छु, तर हामी पनि त संयमित हुनु पर्यो। हाम्रो पनि त अधिकार मात्रै हुँदैन नि, हाम्रा पनि आचार संहिताहरू हुन्छ। मैले सुरुदेखि भने यो नगर्नु साथी हो भनेर त उहाँहरू मानिदिनुहुन्न। अब खेदजनक छ दुर्गा प्रसाईमाथि जे भएको छ, अरू धरपकडहरू जे जति भएका छन्, जस्तो भनौँ न, अब टुँडीखेलमा जुन कार्यक्रम थियो, दरबार मार्गमा जुन कार्यक्रम थियो, प्रधानमन्त्री त देशको प्रधानमन्त्री नै होला नि त, जहाँ पायो त्यसलाई ढुङ्गामुढा गर्ने अनि गाली गलौज गर्ने, जुत्ता हान्ने, त्यो चाहिँ कस्तो डेमोक्रेसी हो त फेरि?
हो, तर त्यो प्रवृत्तिबाट विकसित भएर नि त उहाँहरू नेता बन्नुभएको नि हिजो, होइन?
अब त्यसलाई त्यही रूपमा प्रयोग गर्ने हो भने त कुकुरले खुट्टो टोक्दा आफूले पनि टोके जस्तो हुन जाने भयो।
जस्तो हामी सानसानो हुँदा उही ज्ञाने चोर देश छोड यीसम्मका नाराहरू सुनियो, अहिले त्यही नाराहरू हिजो सुनेका युवाहरूले अहिले उहाँहरू विरुद्ध प्रयोग गरे, किनकि उहाँहरूले आशा र अपेक्षा अनुसार जनतालाई एक किसिमको डेलिभरी दिन सक्नु भएन। यसलाई स्वीकार्ने कि अनि युवा त वर्गलाई अराजक भन्ने?
होइन, त्यो अराजक भन्ने गाली गर्नेपट्टि चाहिँ म छैन, तर मेरो भनाइ के भने हामीले अब यसलाई शोकलाई शक्तिमा बदल्नु पर्यो, यो दुष्प्रवृत्तिलाई अब सदाचारमा बदल्नु पर्यो र यो नेतृत्वलाई वैधानिक तरिकाबाट सम्भव हुन्छ। अब आम विद्रोहबाट नै यसलाई पल्टाउन सकिन्छ भने आम विद्रोहको बाटोमा नै जाउँ। जस्तो बङ्गलादेशमा चाहिँ शेख हसिनालाई पन्छाउने नाममा उनीहरूले चाहिँ मोहम्मद युनुसलाई ल्यायो होइन। मोहम्मद युनुस भनेको त सिधै फ्रान्सबाट आएको हो नि त फर्केर, उनको माथि पनि त्यस्ता खालका आरोपहरू कति कति थिए, तर श्रीलङ्काले अर्कै तरिकाले चाहिँ नेतृत्व परिवर्तन गरे।
हो।
हाम्रो चाहिँ नेतृत्व परिवर्तनको विधि के हुने त भोलि? जेसुकै होस् ओली चाहिँ हुनु हुँदैन, यिनीहरू चाहिँ थुनिनुपर्छ भन्ने मात्रै माग राख्ने हो भने त्यो जेसुकै बादमा चाहिँ म विश्वास गर्दिनँ, किनभने भोलि त्यो अस्तव्यस्तता र अराजकतामा टुङ्ग्यो भने त हामीले अझ क्षति बेहोर्नुपर्ने हुन जान्छ। त्यस कारण मात्रै मैले अहिले संयमित प्रतिक्रिया दिन खोजेको। हामीले पनि केही गल्ती गरेका छौँ भने आफूलाई सुधार्नु पर्यो। यो नेतृत्व असक्षम र असफल छ भन्ने कुरा त स्थापितै छ, तर यो नेतृत्वलाई त्यहाँ पुर्याएको चाहिँ हामीले, जस्तो यो कति इमोरल छ भन्ने कुरा त, जस्तो काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादीको गठबन्धन ओली विरुद्ध लक्षित थियो नि त, यो प्रतिगामी हो इत्यादि हो, यसले चाहिँ सङ्घीयता खान्छ, राजा ल्याउँछ इत्यादि भनेर चाहिँ जनतामा गए र त्यो अनुसारको जनादेश लिएर आए।
तर गणतन्त्र आउनु बैलगाडा चढेर अमेरिका जानु जस्तै भन्नुभएको थियो। अहिले प्रश्न उठिरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँ बैलगाडा चढेर अमेरिका जानुभएको हो अहिले यो गणतन्त्रमा भन्ने आम प्रश्न छ अहिले।
यस्तो चाहिँ बोल्नु हुँदैन के भाइ, उनले त्यस्तो भनेको होइन, यो मैले बारम्बार भनेको सुन्छु। उनले त्यति बेर भनेको चाहिँ के थियो भने नेपालको राजनीतिमा काङ्ग्रेस निर्णायक हो, काङ्ग्रेस सहमतिमा नआउँदासम्म गणतन्त्रमा नेपाल जानु भनेको बैलगाडा चढेर अमेरिका जानु सरह हो भने मैले बुझेको चाहिँ यो हो।
त्यसलाई गलत भाष्य बनाइयो।
त्यसलाई चाहिँ पछिल्लो मात्रै लियो। अघि मैले भने नि ट्रोलको लोभमा, तपाईँको चरित्र हत्या गर्ने, ताली खाने लोभमा होइन, अनि कसैको अर्काको चरित्र हत्या गर्ने जुन आनीबानी हामीले विकास गरेका छौँ नि, मेरो विचारमा यो उपयुक्त हुँदैन।
भनेको नेताहरूलाई गाली गर्नुभन्दा पहिला स्वयं जनताहरू पनि सच्चिनु पर्यो।
नेताहरूलाई आलोचना मात्रै गर्ने, गाली गर्ने भनेको त दुष्कर्म भयो नि त। तपाईँसँग मैले हाँसी हाँसी पनि भिन्न मत राख्न सक्दिनँ, बाबु यो भएन, यसरी के आधारमा बोलेको भन्नु र पत्रकार भएर यस्तो बोल्दै हिँड्ने ठ्याउके भन्यो भने कस्तो हुन्छ?
सक्नुहुन्छ।
अब उनीहरूले के गर्ने भने यो ठ्याउके भनेको मात्रै हाल्ने र सुरेन्द्र केसीले पत्रकारलाई ठ्याउके भन्यो भन्ने बाबुजान मलाई कुटाउने, यही होइन खेलोमेलो, यो चाहिँ गलत हो। मैले भनेको यति मात्रै हो।
जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो एमाले भनौँ एक किसिमको वाकयुद्ध चल्यो, अनफलो अभियान पनि चल्यो र सरकार यति विक्षिप्त भएको देखियो कि प्रधानमन्त्री केपी शर्मा ओली भएकै बेलामा चाहिँ यति बेला केही समय अगाडि बसन्तपुरमा बालेनको चित्र भएको या फोटो भएको टी सर्ट लाएर जाने व्यक्तिहरूलाई पनि प्रहरीले लगेर एक किसिमको हिरासतमा केही समय राख्ने कोसिस गर्यो या कार्यक्रमबाट निकालिदियो। यो टी सर्ट लाएर हिँड्न नपाउने यो उहाँहरूप्रति डर हो कि के हो यो?
होइन, यो चाहिँ उहाँहरूको असहिष्णुता, उहाँहरूको फाँसीवादी चिन्तन, यो जुन डिक्टेटोरियल मेन्टालिटीबाट डेभलप भएको फोर्स हो नि त यो एमालेवाला फोर्स, माओवादीवाला फोर्स। माओवादी भए त काटेर चाहिँ त्यो टाउकामा हानेर खाडलमै हालिदिने भयो, उसले त्यही गर्यो हिजो। एमाले चाहिँ मुख मात्रै छोड्ने, सामाजिक बहिष्कार भन्थ्यो, चित्त नबुझेको मान्छेलाई किनारा लगाइदिने, बहिष्कार गरिदिने अनि मार्जिनलाइजेसनमा पारिदिने। एमाले चाहिँ त्यो स्कुलिङबाट आएको होइन। जस्तो शेरबहादुर चाहिँ नबोलिकन जित्ने, उनको ट्याक्टिस त्यो भयो
भनेको टी सर्टसँग उनीहरू डराएका हुन्।
होइन। डराएको नडराएको नसहने क्या। जस्तो राणाहरूका पालामा कस्तो हुन्थ्यो अरे भने राणा प्रभु गाउँठाउँमा आयो भनेदेखि गाउँका अलिकति सुकिला मुकिला मान्छेहरू जङ्गलतिर जान्थे अरे क्या।
ओहो।
किनभने राणाहरू चाहिँ सुकिलो मुकिलोदेखि त्यो कसले बोलारले भनिहाल्थ्यो अरे, राम्रो लगाएको पनि हुन। अनि न्यु रोडमा चाहिँ हात्ती चढेर जाने अरे जुद्ध शमशेर, लोग्ने मान्छे जतिले चाहिँ झ्यालमा हेर्नु नहुने, बाहिर आउनु नहुने, भित्र जानुपर्ने। यो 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 मनोवृत्ति, आफ्ना मनोवृत्तिहरू हुन्छन् नि होइन। त एमालेको त्यो मनोवृत्ति हो, माओवादीको त्यो मनोवृत्ति हो, त्यो काङ्ग्रेसको त्यो मनोवृत्ति हो। अब यी आफ्ना आफ्ना मनोवृत्तिहरू हुन्। अब हामीले यसबाट चाहिँ अब यिनीहरूको किन यिनीहरू यस्ता हुन्छन् र किन यिनीहरूले यो गरेको, यो कुरा हामीले लिन सक्दाखेरि त्यसले पछि गएर हामीलाई फाइदा गर्छ। अब अहिले यहाँ चाहिँ के देख्यो भने जस्तो अब प्रधानमन्त्री त्यहाँ आइराखेको छ अनि इन्द्र जात्रा हेर्ने भिड चाहिँ उपस्थित छ, अनि केपी चोर कोनि के भाग बालेन शाह जिन्दाबाद भन्नु आफैमा अमर्यादित होइन भने यस्तो पनि बोल्ने हो युवाहरूले।
हो,
जे भने देशको प्रधानमन्त्री हो। जस्तो त्यही कुरा अहिले न्युयोर्कमा भयो,
त्यो चाहिँ गलत हो।
हाम्रो देशको हुर्मत लिने यो कुनै प्रजातन्त्र हो? यस्तो पनि लोकतन्त्र हुन्छ? यस्ता पनि युवा हुन्छन्। अब मैले यो भने होइन, मलाई नै चाहिँ अनफलो गरिदिने हो भनेदेखि
तर डाक्टर साहब, पछिल्लो समय जस्तो लोकतन्त्र गणतन्त्र जुन आयो, युवाहरूलाई हिजो राजतन्त्र गलत हो या बोल्न नपाउने, त्यो टाइममा रोजगार शिक्षा सबै कुराहरू राम्रो छैन भन्ने कुराहरूका नारा लगाएर आशा देखाएर अहिले गणतन्त्र आएको नि यत्रो टाइम भइसक्यो। युवाहरू दैनिक हजारौँको सङ्ख्यामा विदेशिनु परेको अवस्था पनि छ। फ्रस्ट्रेसनको एउटा लेभल यति धेरै हाई भइसकेको छ कि नेपाललाई भोलि तपाईँहरूले खाली गरेर युवाहरू सबै बाहिर पठाएर बुढाखाडा र जो नेताका कार्यकर्ताहरू र जुन पार्टीका झोले भन्छन्, अझ त्यो नराम्रो शब्द सुनिन्छ, उनीहरूलाई मात्रै राखेर शासन गर्ने हो भन्ने किसिमका आवाज पनि आइरहेको छ डाक्टर साहब। किनकि नेपालमा बस्न सक्ने अवस्थै छैन, एउटा रोजगारीको अवस्था छैन, केही पनि छैन नि त अहिले, होइन? त्यो पार्टीले हेर्दाखेरि त युवाहरू यङ ब्लड फ्रस्ट्रेट हुने पनि अलिकति देखियो नि।
होइन, त्यसैले त अरूले जस्तो तिमीहरूले किन आवारा गर्दी गर्यौ, तिमीहरू गुन्डा हो, तिमीहरू आवारा हो, मैले भनिनँ नि त। म पनि त हिँड्छु, उनीहरूप्रति मेरो सेम्पेथी छ, तर मेरो चाहिँ वे अफ थिङ्किङ के हो भने त्यसरी हुँदैन बाबु, न देश छोडेर हुन्छ, न छाडा बोलेर हुन्छ, न दुध कारेर हुन्छ। उनीहरू चाहिँ मैले कतिचोटि भनिसकेँ, समाज बदल्ने दुईवटा बाटा मात्रै छन्, एउटा त जनप्रतिनिधिको बाटो, अर्को चाहिँ आम विद्रोहको बाटो। अब आम विद्रोहमा श्रीलङ्का र बङ्गलादेशको कुरा आइरहेछ। अब अहिले गहिरेर भाइले हेर्ने हो भनेदेखि बङ्गलादेशमा यति घातक त्यहाँ निर्णय भएको छ, किनभने हसिना वाजेदको चाहिँ शासकीय शैली मात्रै गलत थियो, तर डेलिभरी राम्रो थियो। अब हाम्रो नेपालमा आउँदाखेरि चाहिँ शासकीय शैली पनि गलत छ, डेलिभरी पनि छैन, अनि युवाहरू फ्रस्ट्रेटेड छन्। त्यो भएको हुनाले युवाहरूमा फ्रस्ट्रेसन छ, त्यो कुरा मैले माने, तर त्यो फ्रस्ट्रेसनको जवाफ अझ फ्रस्ट्रेसन हो भन्ने लाग्दैन क्या मलाई। हामी आउन बसौँ, यहीँ सहकार्य गरौँ र सही नेतृत्व विकास गरौँ र हामी त्यसबाट अपेक्षा गरौँ न। अब गलत शेरबहादुरलाई नै त्यहाँ पठाउने, ओलीलाई नै त्यहाँ पठाउने, अनि भएन भन्ने कहाँ मिल्यो त कुरा?
तर जुन अघिल्लो निर्वाचन अगाडि जस्तो अवस्था छैन, जुन यो 2-3 वर्षको अवस्थामा चाहिँ जनताहरू एक त सामाजिक सञ्जालले पनि या अन्य कुराहरूले अलिकति डेभलप मानसिक स्तर चाहिँ अलिकति विकसित भएको पनि देखिएको छ, होइन? यसले गर्दाखेरि चाहिँ जब हिजो हजुरले भने जस्तो जब राणाकालमा चाहिँ जब जनताले पढ्छन्, जनता जान्ने हुन्छन्, उनीहरू हाम्रै विरोधमा लाग्छन् भन्ने जुन राणाकालको उदाहरण दिइन्छ, त्यो त अहिले पनि त्यो हुन्छ नि, अहिलेका नेताहरूमा पनि त्यो हाई भएको जस्तो देखिरहेछ नि यो।
अनि त्यो पनि भाइको कुरा मिल्दैन, किनभने राणाहरूमा अलिकति नियन्त्रित एजुकेसन सिस्टम थियो, तर नेपालमा एजुकेसन सिस्टमको जग हालेको त राणैहरूले हो नि त।
हो, तर यिनीहरूलाई त तिनै राणालाई दोष दिन्छन् अझै पनि।
दरबार हाई स्कुल पञ्चरले खोलेको हो। अनि त्यो त यही त हो, अल्पशिक्षा भयङ्करी, लिटल नलेज is dangerous होइन। अब केपी ओली त्यहाँ किन त्यस्तो किसिमको दुधकारिने कुराको शिकार भए भन्दाखेरि नो एजुकेसन, उनी ग्राउन्ड रियालिटी बुझ्दै बुझ्दैनन्। अब यहीँदेखि उनी चाहिँ यहाँ विरोधको चर्को माहौल खडा गरेर आफ्ना विरोधीहरूलाई जेलमा थुनेर अनि म चाहिँ अमेरिका हाँकेर आउँछु भनेर हिँडे। कति रङ थियो त उनको बुझाइ, यहीँ बुझ्नु पर्थ्यो मलाई चाहिँ ठाउँ जहाँसम्म सोसियल मिडिया इत्यादि परिवर्तन भन्ने कुरा छ। अब त्यो होला एकछिनको लागि तुष्टिकरण गरेका होलान्, त्यो कुरा मैले माने, तर हामीले हेर्ने इन्डिकेसन भनेको त रिजल्टबाट हो।
रिजल्टबाट हेर्ने हो भने त इलाममा कस्तो नतिजा आयो त? सबैभन्दा चाहिँ पुरानो ट्रेडिसन होइन सुभाष नेम्बाङले चुनाव जित्ने भनेको, किन हाले त त्यहाँ?
हो।
हाम्रो आँखा अगाडि छ। अब तुष्टि छ, जस्तो त्यहाँ पनि कसैले जुत्ता हान्यो भन्यो, कसैले जुत्ताको माला लिएर आएको थियो भन्यो, कसैले केपीले लखेटियो भन्यो, तुष्टि त छ। तर तात्विक रूपमा त इमेज बिग्रियो नि त हाम्रो त्यहाँ त।
तर विश्व राजनीतिमा त, विश्व भूगोलमा त हाम्रो एक किसिमको इमेज खराब भयो हजुरले भने जस्तै होइन?
भनेपछि के जित्यो त अब त्यहाँ आएर? त्यो तत्काललाई तुष्टि भयो, उनीहरूले ओलीलाई इत्यादि गरे। नेपालको के हो त? त्यो त विदेश हो नि त, त्यो काम त घरभित्र गर्ने हो नि त। यसको कारक केपी ओली हो नि, त्यो कुरा म मान्छु। तर केपी ओलीले खुट्टा टोके भन्दैमा हामीले पनि खुट्टा टोक्ने हो र भने त्यहाँ शालीन तरिकाले प्रधानमन्त्रीज्यू तपाईँका शैलीसँग हामी असहमत छौँ, तपाईँहरूको कुशासनले गर्दाखेरि आज हामीले अर्काको देशमा आएर चाहिँ पसिना बगाउनु परेको छ। ममता काफ्लेको टुक्रा टुक्रा पारेर ज्यान लिने सम्मको स्थिति हामीले चाहिँ बेहोर्नु परेको छ, यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ। यसरी भन्नु जतिको चाहिँ तात्विक हुन्छ, बोरामा जुत्ता लिएर बस्नुको के अर्थ हुन्छ भन्नु त? त्यो तुष्टि मात्रै भयो। त्यो गाली गरे एकछिन मैले यता मुख छोडेँ भने एकछिन मेरो मुखको तितो पोखेँ होला, मैले कुरा माने।
जस्तो डाक्टर साहब, अहिले प्रत्यक्ष कार्यकारीको कुरा बेजोड तरिकाले फेरि उठेको छ। बिचमा केही समय सेलाएको थियो, कुनै बेलामा प्रचण्ड जुन शान्ति सम्झौतामा आइसके पछाडि प्रत्यक्ष राष्ट्रपतिको कुरा गरेका थिए त्यति बेला, त्यो कुरा पछि कार्यान्वयन हुन सकेन र अहिले पुनः त्यो कुरा चाहिँ एउटा माहौल तातेको, जनता के गरौँ के गरौँ के गरौँ भन्ने अवस्थामा चाहिँ फेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको कुरा गरिरहेछन्। नेपालको भूगोलमा यो कतिको सम्भव छ?
भूगोलको कुरा होइन बाबु, यो चाहिँ वैधानिक र कानुनी व्यवस्थाको कुरा हो। यो चाहिँ शासकीय स्वरूप चाहिँ कस्तो पार्ने भन्ने कुरा हो। अब हाम्रो अहिलेको शासकीय स्वरूप अनुसार चाहिँ के भयो भने हामी चाहिँ प्राइम मिनिस्टरियल सिस्टममा छौँ। अब हामी यदि प्रेसिडेन्सियल सिस्टममा जाने हो भने पहिला त संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्नको लागि 2/3 चाहियो। खोइ त चाहिने कुरामा बहस गरेको त हामीले। म व्यक्तिगत कुरा गर्ने भने मलाई प्रेसिडेन्सियल सिस्टम राम्रो लाग्छ, किनभने म भिडेँ भने म जित्छु, त्यो मलाई थाहा छ।
तर डाक्टर साहब, नेपालको संविधानै यस्तो बनायो कि यहाँ एकजना व्यक्तिले दुईटा ल्याउनै सक्दैन,
एकजना व्यक्तिले के
एउटा पार्टीले दुईटा ल्याउन नसक्नेको एक किसिमको संविधानको यो घेरा बनाएको छ निर्वाचन प्रणालीको। अब त्यो नभएसम्म या त सहमति र समझदारीमा जानु पर्यो। अहिले कङ्ग्रेस एमाले संविधान संशोधनको नारा बोकेर आएको थियो, 2-3 महिना भइसक्यो, अहिलेसम्म त्यसमा कुनै पनि एउटा मुद्दामा त्यो बहस चलेकै देखिएको छैन।
अब यो सान्दर्भिक विषय नै होइन नि त। यो एक त एउटा दलले 2/3 ल्याउँदैन भन्ने कुरा नै गलत हो, किनभने भर्खरै नेकपाको 2/3 थियो, थिएन? थियो कि थिएन?
त्यो दुईटा दल एक ठाउँमा मिलन भएको थियो पछि।
होइन, उनीहरूले दुईवटा कहाँ मिलन थियो? उनीहरूले त के के मोर्चा सोर्चा के के गरेको थियो, चुनावी गठबन्धन यस्तो के के जाति थियो। तर जे जस्तै भए पनि त आउँदो रहेछ नि त। त्यत्रै एउटा ठुलो दल भयो भने, जस्तो काङ्ग्रेससँग चाहिँ लाइक माइन्डेडहरू एक ठाउँमा आयो भने त्यही काङ्ग्रेस ठुलो दल भइहाल्छ नि त। आउँछ, यस अन्तर्गत पनि आउँछ भन्ने कुरा अभ्यास नै छ। आउँदै आउँदैन भन्ने चाहिँ लड्ने, चारतिर विभाजित हुने, आफैभित्र काटाकाट गर्ने, अन्तर्घात गर्ने। जस्तो भन्नु अहिले चाहिँ हिजो शेखर कोइराला के भन्थे भने माओवादीसँग गठबन्धन गलत छ भनेर ठाउँ ठाउँमा प्रदेशमा चाहिँ विद्रोह गर्दै हिँडे।
हो
अनि त्यो गठबन्धन टुटेपछि अहिले एमालेसँग बन्यो, फेरि तिनै शेखर कोइराला यो गठबन्धन भएन भने यस्ता फटा नेताहरू भएको हुनाले यस्तो भएको हो नि त। त्यसकारण यही सिस्टम अन्तर्गत पनि त्यस्तो किसिमको बहुमत आउन सम्भव छ। तर हामीले घात अन्तर्घात, अब काङ्ग्रेसको सबैभन्दा ठुलो धर्म नै काङ्ग्रेसलाई हराउने हुन्छ। एमालेको जस्तो भनौँ न, एमाले आपसमा काटाकाट गरेर, ऊ शङ्करै पोखरेल आपसमा काटाकाट गरेर हराएको हो नि, आपसले नै हराएको हो नि त।
हो,
अब हिजो चाहिँ यहाँ विष्णु पौडेलको क्षेत्रमा पनि त्यही थियो, उसले उसलाई हराउने, उसले उसलाई हराउने। अब हारका बिचबाट कोही माथि आइहाल्यो भने आइहाल्यो, होइन भने हार्ने। त्यस कारणले यो सिस्टम अन्तर्गत कसैको पनि बहुमत आउँदैन भन्ने कुरा पनि व्यवहारबाट नै भ्रामक भन्ने सिद्ध भइसकेको छ। आउँछ, तर अब काटाकाट गर्ने हो।
बहुमत त आउँछ डाक्टर साहब, तर अपवाद जस्तै हजुरले भने जस्तै काटाकाट गर्ने, भाइ भाइ लड्ने, जस्तो नेपालमा वाम एकताको कुरा गरे एकचोटि पछिल्लो समय पनि नेकपा फुटेर आइसके पछाडि पनि जब माओवादी र एमालेको सरकार थियो, अब सँगै अगाडि बढ्ने, वाम एकता गरेर अगाडि बढ्ने, सानातिना दललाई नि मोर्चाबन्दी गरेर अगाडि लाने भन्ने कुरा थियो। 81 प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बाटो फेरेर काङ्ग्रेससँग जानुभयो। अब त्यो हेर्दै गर्दाखेरि अहिलेको सरकार, वर्तमान सरकारप्रतिको वितृष्णा जनतालाई अब बुझेर नबुझेर के भयो भने केही गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्ड, यी काण्डहरूका फाइल खोलिसके पछाडि प्रचण्ड नेतृत्वको सरकारले त्यो सरकार ढलाइयो र यो सरकार बनाइयो भन्ने कुरामा जनता अलि बढी फ्रस्ट्रेट भएको हो कि जस्तो पनि देखिएको छ नि डाक्टर साहब, होइन?
होइन, त्यो हो, तर प्रचण्डको जुन पल्टुबाजी छ नि, अनि त्यो चाहिँ कस्तो थियो त भन्ने कुरा, त्यसैको बाई प्रोडक्ट यो हो नि त। जस्तो अघि मैले भने जनताले दिएको म्यान्डेट के हो भने ओली विरुद्ध। अब माथि आएर तिनै प्रचण्ड के गरे, ओलीसँग नै सरकार बनाए, सत्य कुरा हो नि।
हो
ओलीसँग सरकार बनाइसकेपछि फेरि काङ्ग्रेस बैठामा किन आएका त प्रचण्ड? ल आइहाले, अनि फेरि किन फर्केका त? त्यसपछि त कथा त बिग्रियो त बाबु। तपाईँले सोद्धा सोध्दै जेसुकै सोध्न थाल्नु हो भने त के के हुन्छ के के हुन्छ नि यहाँ।
हो, नेपालको राजनीतिमा त्यस्तै भयो।
त्यस्तै देखिर मैले भनिगएँ नि त, सबैको आँखाको अगाडि काङ्ग्रेस र माओवादीको गठबन्धन होइन, माओवादीसँग काङ्ग्रेसको भोट छ अहिले पनि छ नि त, अनि त्यसलाई बजारमा लगेर बेचेर खान पाइन्छ?
हो,
त्यो ओली विरुद्धको चाहिँ गठबन्धन चुनावी नतिजा। डेमोक्रेसी भन्ने हो भने त डेमोक्रेसीको लेजिटिमेसी पनि चाहिन्छ। अब त्यो लेजिटिमेसी भनेको चाहिँ के हो भने जनता, त्यो एजेन्डा लिएर जनतामा गइन्छ। जस्तो अमेरिकामा त यस्तो भयो भने मुद्दा लाग्छ अरे। जस्तो मैले एउटा चुनाव घोषणापत्र ल्याएर यो यो गर्छु भनेर चाहिँ मैले त्यो चिज पब्लिक गरेर त्यो अनुसार आचरण गरिनँ भनेदेखि त्यसलाई लिएर चाहिँ कोही पनि अदालतमा गयो भने त्यहाँ मुद्दा लाग्छ अरे। डेमोक्रेसी ठट्टा हो र डेमोक्रेसी यहाँ जस्तो स्वास्नीलाई मन्त्री बनाउने, स्वास्नीलाई राष्ट्रपति बनाउने, छोरालाई उमेर त त्यस्तो हो। डेमोक्रेसी भनेको त्यस्तो हो। यो त आफ्नो सिस्टमबाट हिँड्ने प्रणाली हो, यो मोरल र इथिक्समा चल्ने सिस्टम हो यो।
तर ठट्टा र मजाक बनाइएको।
त्यसो हो भने यस्तै जे गरे नि हुन्छ।
कुनै बेलामा डाक्टर साहब, मैले यो पत्रकारिता क्षेत्रमै थिइनँ, म पढिरहेको थिएँ पत्रकारिता चाहिँ, त्यो बेला मैले सुनेको थिएँ कि डाक्टर साहब रेल, म मेरो घर पर्वत कुसुममा त स्टेसनै हुन्छ अरे, मैले त्यो टाइममा सुनेको होइन, घर घरमा ग्यासको पाइप आउँछ अरे, नेपालमा पानी जहाज आउँछ अरे। यी कुराहरू सुन्दा एक टाइममा चाहिँ म लगायत मेरो त्यो एजमा म कुन अवस्थामा थिएँ र म मेरो लगायत सबैजनालाई के आश भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चाहिँ एक यस्ता यस्ता किसिमका चाहिँ नयाँ नयाँ इनोभेसनहरू नेपालमा देख्न पाइने भयो भन्ने आश भयो होइन। I love you KP बाका नि नारा त्यति बेला घन्किए, तर त्यही कुरा चाहिँ पुरा गर्न नसक्दा अहिले जनताले चाहिँ हुन्छ नि नामै तोकेर फलानु चोर यावत भनिरहेछन् नि, त्यसको पनि त्यो कारण हुनसक्छ नि। हजुरले अहिले जुन भन्नुभयो ठट्टा बनायो कि यिनीहरूले गणतन्त्रलाई भन्ने कुरा साँच्चै नै ठट्टा भएको
त्यो त ए बाबा, नेताको स्वास्नीलाई राष्ट्रपति बनाउने, नेताको स्वास्नीलाई चाहिँ मन्त्री बनाउने, नेताको छोरालाई उमेर गर्लफ्रेन्डहरूलाई राष्ट्रिय सभामा लैजाने, त्योभन्दा ठट्टा के हुन्छ बाबु? देखिरहेछौँ त हामी। बजारमा राजदूत पद किन्न पाइने, चुनाव हारेको लठुवालाई कि राष्ट्रिय सभामा लैजाने कि राजदूत बनाएर पठाउने, त्यस्तो हुन्छ डेमोक्रेसीमा? त्यहाँ राइट मेन राइट डेमोक्रेसी भनेको त मेरिटोक्रेसी हो। First come first serve, everywhere you must be in the queue, त्यो हुन्छ नि त डेमोक्रेसी। मलाई यो थाहा पनि थिएन, म त्यति विदेश गएको थिएन। जब मैले विदेश जान थालेँ, एउटा डटपेन किन्नु पऱ्यो भने पनि लाइनमा लाग्नुपर्छ तपाईँले, टोयलेट जानु पऱ्यो भने लाइनमा लाग्नुपर्छ तपाईँले। तपाईँले केही गरी लाइनमा लाग्नु भएन भने, किनभने त्यहाँ किन यहाँ जस्तो झगडा गर्ने कठालो समात्ने त्यस्तो चलन छैन त्यहाँ, किन सभ्य मुलुक हो। यदि तपाईँले त्यो लाइन मान्नु, भाइको उमेर बच्चै छ, अहिले पनि बाहिर जाने मनमा त अहिले पनि बाहिर जानेछ, त्यो म ठोकेरै भन्न सक्छु, यो त बहाना मात्रै हो, भित्र त बाहिर जाने हो अहिले पनि। म अहिले यहीँबाट भन्छु, त्यहाँ लडाइँ नगर्नु, क्युमा लाग्नु, त्यहाँ केही गरी क्युमा हामी लागेनौँ क्युमा र क्यु मिच्यौँ भनेदेखि जो लाइनमा बसेका हुन्छन् तिनीहरूले वाकओभर गरिदिन्छन्।
भनेको म बाहिर जानु छ भने क्युमा लागिहाल्ने।
होइन, बाहिर जानु, बाहिर यदि गइयो भनेदेखि त्यहाँको सिस्टमलाई यहीँ सिकाइदिएको मैले। बाहिर त्यहाँ जस्तो मानिलियो लन्डन पुग्यो, एउटा डटपेन किन्नु पऱ्यो भनेदेखि हफरा तफरा यहाँको जस्तो गरेर बाहुबली होइन त्यहाँ सिस्टम। डेमोक्रेसी भनेको चाहिँ त्यो हो। अब यहाँ त्यस्तो छ त, हिजो पार्टी प्रवेश गरेको छैन, भोलिपल्ट ऊ प्रधानमन्त्री नभए पनि मन्त्री त ग्यारेन्टी भइहाल्छ।
जस्तो डाक्टर साहब अहिलेको हटकेक रवि लामिछाने पनि छन् होइन, संसदीय छानबिन समितिले रवि लामिछानेको बारेमा छानबिन समितिका सभापतिले भन्न विशेष गरी दुई किसिमका अभिव्यक्ति दिनुभयो। एकतर्फ चाहिँ रवि लामिछाने दोषी हुनुहुन्न भन्ने एक ठाउँमा, अर्को ठाउँमा चाहिँ दोषी हुनुहुन्छ भन्ने, यसलाई डाक्टर साहबले कसरी बुझ्नु भएको छ?
होइन, त्यसको स्रोत त सूर्य थापा हो नि। सूर्य थापाले इमेज च्यानलमा एक थोक भनेका छन्, ऋषि धमलालाई अर्को थोक भनेका छन्।
हो,
त्यस कारणले हामी आफै त्यो रिपोर्ट हेरौँ न।
रिपोर्ट हेर्न त जसले पनि सकिहाल्छ, रिपोर्ट हेरौँ, तर म ज्ञानको कुरा पनि भनिदिन्छु, म त गुरु हुँ नि त, म ज्ञानको कुरा पनि भनिदिन्छु।
हो हो।
त्यो ज्ञान भनेको चाहिँ के हो भने संसदीय समिति जहिले पनि कुनै समिति बनाइन्छ भने त्यो विषयान्तर गर्ने षड्यन्त्रको रूपमा आएको हुन्छ र शासक वर्गले जे चाहेको हुन्छ त्यस्तो त्यहाँ हुन पुग्छ। यो भनेको बचतकर्ता विरुद्ध लक्षित हो, भ्रष्टहरूको विरुद्ध, रवि लामिछाने विरुद्ध यो लक्षित होइन। यो रवि लामिछाने विरुद्ध त स्टन्ट मात्रै गरेको
तर डाक्टर साहब 84 अर्बको कुरा छ अहिलेसम्म देखिएको होइन, बाहिर जुन यो सहकारीको अपचलनको पूर्ण हेर्ने भने त 2 करोड 2 खरबसम्मको कुरा रहेछ, तर अहिले बाहिर आएको 84 अर्बसम्मको कुरा छ। तर एउटा रवि लामिछानेलाई लक्षित गरेर जसरी आज कान्तिपुरले खेदिरहेको छ, ठुला ठुला समाचार माध्यमले खेदिरहेका छन् होइन, अब नयाँ आएका, मैले भन्न खोजेको डेमोक्रेसीमा नयाँ उदाएकाहरूलाई कसरी विक्षिप्त पार्न खोजिँदैछ भन्ने कुरा, अर्कोतिर सामाजिक सञ्जालबाट खेदिएको छ। खासमा यो कुरा चाहिँ जिस्टमा कुरा के हो, रवि दोषी हुन् कि होइन, तपाईँलाई के लाग्छ?
होइन। रवि दोषी नभए पनि परिबन्धले उनी दोषको वरिपरि देखिन्छन् क्या। तर यो संसदीय समितिको हामी कुरा गरिरहेछौँ, संसदीय समितिले सहकारीमा निर्दोषित गरेको छ, तर सहकारीबाट आएको पैसा अपचलनमा एउटा अधिकारीको हैसियतले जोडिएको भन्ने त नामै छ त उनको त्यहाँ, बाँकी त सब गफ हो।
भनेको सभापतिका दुई थरी कुरा, जो सूर्य थापाको कुरा प्राइम टिममा एउटा, एमएसटीमा एउटा भन्ने आयो, त्यहाँ शासकबाट केन्द्रित भयो। जब प्रधानमन्त्री अमेरिका प्रस्थान गर्नुभयो, एकतर्फ दुर्गा प्रसाई पक्राउ परे, अर्कोतर्फ रवि लामिछानेको कार्यालयमा गएर प्रहरीहरूले घेरा हाले या पक्राउ गर्नको लागि गए, पछि फेरि अहिले प्रहरी ब्याक भएको जस्तो देखिएको छ, अहिलेसम्म पक्राउ परेका छैनन्। अब यो भनेको मिडिया स्टन्ट हो कि सरकारले देखाएको रवैया चाहिँ के जस्तो लाग्छ डाक्टर साहब?
अब यो त यही काम त हिजो रवि लामिछाने गर्थे नि त होइन। आर्जु देउपा पक्राउ परिन्, आर्जु देउपा दिल्ली पुगिन्, आर्जु देउपा भागिन्, कृष्णबहादुर महरा भागे, ए सुने होइन भाइले, त्यति बेर गृहमन्त्री थिए रवि लामिछाने होइन। अनि अहिले शासक दल पल्ट्यो, अब भाग्नेमा चाहिँ रवि लामिछाने छन् र भगाउनेमा चाहिँ यिनीहरू छन्।
यो भाग्ने भगाउनेको राजनीति कहिलेसम्म चलाउने अब?
अब जबसम्म यिनीहरू हुन्छन्, जहाँसम्म सूर्य थापाको कुरा छ त्यति बेर भाग्ने भगाउने क्रममा रवि लामिछानेको प्रतिरक्षा गर्थे होइन, अहिले उनी प्रत्याक्रमण गरिरहेका छन् भनेपछि यो त राजनीति भयो।
गर्थ्यो। तर आर्जुको कुरा गऱ्यौँ हामीले, आर्जुको घर बाहिर प्रहरी गएर घेरेको हो, त्यो समाचार माध्यमले त्यसरी प्रसारण गरेको त हामीले खुबै
होइन, भागिन् भने नि त उनी ट्रिटमेन्ट गर्न कलकत्ता पुगेकी रहेछन्। तपाईँ सोसियल मिडिया पल्टाएर हेर्नुहोस् न, धेरै जसो ठाउँमा त्यही लेखिएको छ।
हो
त्यो त गलत रहेछ नि, उहाँ जुत्ता हाने भने जस्तो। मैले अघिदेखि भनेको नि यो काम हामी नगरौँ, हामी अलिकति बहकाउमा आउँछौँ, आधिकारिकतामा विश्वास गर्दैनौँ, किनभने कोही पनि हामी प्रोफेसनल छैनौँ। अब अहिले के भयो भनेदेखि काहीँ चाहिँ अपर्च्युनिटी नपाएपछि पत्रकारिता गर्ने भने जस्तो भयो विषय, अनि जति चाँडो भाइरल भयो त्यति नै रिटर्न आउँछ भन्ने कुरा भयो।
हो।
त यो त आत्मघाती हुन्छ नि भोलि गएर। मैले दुर्गा प्रसाईलाई अनेकचोटि भने तपाईँ यो शैलीमा तपाईँ परिमार्जन गर्नुहोस् है, तपाईँको शैलीले तपाईँलाई खान्छ नि। मैले कतिचोटि भने मेरो सूर्य के अरे यो के हो त्यो दुर्गा प्रसाईसँग आवत जावत छ भन्ने बुझेपछि कतिले मलाई यहाँ टेक्स्ट पनि गरे, डाक्टर साहब दुर्गा प्रसाईलाई सम्झाइदिनु पऱ्यो भने सम्झेन हो।
डाक्टर साहबले एउटा कुरा उठाउनु भयो, अहिले केही जागिर नपाएपछि पत्रकारिता गर्ने होइन, कहीँ केही नभएपछि एउटा क्यामेरा किन्ने, कहाँ भाइरल हुन्छ खोज्दै हिँड्ने, त्यो प्रवृत्ति भयो।
अँ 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 किन्ने हिँडिहाल्ने, त्यो त देखियो नि त।
यहाँ पढेका पत्रकारहरू जसले पढेका छन् उनीहरूले वास्तवमै पत्रकारिता गर्न पाइरहेका छैनन्, काम नपाइरहेको अवस्था छ।
अँ
तर यहाँ 8 कक्षा पढेर गाउँबाट भागेर आएका, केही जागिर नपाएपछि पत्रकारितामा लागे, यिनीहरूलाई चाहिँ के भन्न चाहन्छु डाक्टर साहब?
होइन, त्यो भाषा मिलेन फेरि। काहीँ जागिर नपाएपछि भन्ने कुरा होइन, काहीँ अपर्च्युनिटी नपाएपछि एउटा न एउटा त प्रोफेसन गर्नु पर्यो नि त। उनीहरूले काहीँ जागिर नपाएका लटुवा त हामीले भनिदिनु भएन नि।
अहिले छैन डाक्टर साहब, जस्तो अनलाइनमा हेरौँ, टेलिभिजनमा हेरौँ, विशेष गरी त्यहाँ राम्रो किसिमको काठमाडौँमा बाँच्नको लागि 30 देखि 40 हजार मिनिमम चाहिन्छ होइन। टेलिभिजनमा जागिर गर्न गयो, उमा गयो 20,000 भन्दा तलब दिँदैन। त्यो भइसके पछाडि एउटा वर्ग जुन त्यही क्षेत्रमा लागेको वर्ग त भोलि आएर आफ्नै क्यामेरा बोकेर हिँड्न बाध्य भएको अवस्था पनि छ। अब यसलाई पनि जोडिन्छ, हाम्रो देशको सरकारको नीतिसँगै जोडिन्छ, किनभने नेपालमा एउटा जुन एउटा ठेट किसिमको नीति नभइसके पछाडि पत्रकारलाई यति तलब, जस्तो अस्ति ऋषि धमलाले कुरा उठाएका थिए, पत्रकारलाई चाहिँ बसको भाडा फ्रीमा गर्नुपर्छ भन्ने किसिमका कुराहरू उठेका थिए नि। नेपालमा चाहे पत्रकार चौथो अङ्ग भनिरहेको छ, यसमा पनि त बहस छेड्नुपर्ने आवश्यकता छ। हजुरहरू जस्तो मान्छे हाम्रो लागि बोलिदिनु पर्ने आवश्यकता पनि त छ यसमा।
होइन, कतिलाई बोल्ने। यहाँ मलाई यहीँ खबर आइरहेछ, मेडिकल काउन्सिलले जो इन्ट्रान्स एक्जामिनेसन लिइरहेछ त्यहाँ फ्रड भयो, त्यहाँ धाँधली भयो, डाक्टर साहब बोलिदिनु पर्यो। अब अर्को एउटाले उहाँ के जाति तामाङ भनिरहेछ, उहाँ सिरामा सहकारीले ठग्यो बोलिदिनु पर्यो। उहाँ इमाडोलबाट फोन आइरहेछ, यो कोनि के तामाङ भन्ने एकजना चाहिँ आफै सहकारी ठग हुन्, भाउजूले जानुभन्दा अघिल्लो दिनको क्याबिनेट बैठकमा सहकारी बोर्डको सदस्य नै बनाइदिन्। अब गलत मान्छेलाई राजदूत नियुक्ति गरेको छ, यस्ता छन् उस्ता छन् बोलिदिनु पर्यो। मैले नै कतिपय एजेन्डाहरूमा बोल्नुपर्छ भनेर सोचेको पनि हुन्छु। भाइहरूको पनि एउटा मुद्दा छ, त्यसमा म किन बोल्दिनँ थिएँ, म बोल्छु। अब जुन शैलीबाट आएको छ त्यो शैलीमा चाहिँ म सहमत हुन सक्दिनँ। मुख्य कुरा के भने मुलुकमा उद्यमशीलता चाहियो,
हो
पसिना बगाएर खानुपर्छ भन्ने भावना चाहियो, गाउँमा सुरक्षाको बन्दोबस्त हुनु। वादी र मधेसवादीहरूको उदयपछि गाउँको सुरक्षा व्यवस्था बिग्रियो। हजुर बाबुहरूले के गरेन, बाबु हामी यहाँ सुठो पिठो गरौँला, बरु त जा यहाँबाट, नाति कमसेकम बचोस् र वंश चाहिँ कन्टिन्यू होस् भन्ने हजुरबाहरूको चाहना थियो। त्यसपछि भाइहरू जस्तो युवाहरू यहाँ आउनु भएको छ, नत्र भने भाइहरूको उमेरबाट त म यहाँ आइपुगेको हुँ, म पनि गाउँैबाट यहाँ आएको, मैले सहरको बारेमा सोचेकै थिइनँ।
हो।
किनभने टिचिङ गरेर भए पनि अरू गरेर भए पनि गाउँमा पनि चाहिँ हिजो पेट पाल्न सक्ने स्थिति थियो।
अब मेरो कुरा गर्दा डाक्टर साहब, कुरामा कुरा निस्क्यो, म अस्ट्रेलिया जान्छु भनेर गाउँबाट
भन् त रछ त कुरा त रछ नि त।
म काठमाडौँ आएको थिएँ, आइएल्स पनि गरेँ, मेरो 6.5 आएको थियो।
आएँ,
अनि त्यस पछाडि सँगै पढेका साथीहरू गए, मलाई चाहिँ अब यसैमा रुमलिएँ क्या म, अब यहीँ केही न केहीले तान्यो मलाई, म म्युजिक स्युजिकतिर पनि लागेँ।
गए।
मलाई नेपालमै बस्न मन लागिरहेको छ, म जाने भएको भए त्यो टाइममा गइसक्थेँ। अब चाहिँ प्रपरली भन्नुपर्दाखेरि चाहिँ मलाई पनि भोलिको दिनमा म जाँदिनँ त भन्दिनँ, तर अहिलेसम्म सोच छैन डाक्टर साहब। अघि हजुरले भनेको कुरा चाहिँ प्रसङ्गमा अहिले आयो होइन। जस्तो हाम्रो जेनेरेसन कसरी बिग्रिरहेछ भन्दाखेरि चाहिँ नेपालमा अपर्च्युनिटी चाहिँ सजिलै त के, हजुरले अघि भने जस्तो पसिना नबगाई त केही पनि हुँदैन। अहिलेको पुस्तालाई सहज किसिमको मनी चाहिएको हो कि त्यो पनि लाग्छ डाक्टर साहब, के हो?
होइन होइन, त्यो त परिवेश बिगारिएको छ क्या। अनि फर्स्ट कम फर्स्ट सर्भ छैन। नेताको छोरो छोरी हुने बित्तिकै टिकट ग्यारेन्टी भइहाल्यो, नेता स्वास्नी हुने बित्तिकै परराष्ट्र मन्त्री भइहाल्यो, परराष्ट्र मन्त्री हुने बित्तिकै बायोडाटा बन्यो नि त। अब यी लठुवा काङ्ग्रेसहरूले आर्जुको अगाडि कुनै कम्पिटिसन गर्ने स्थिति छ र त्यहाँ?
छैन,
त्यसपछि फ्रस्ट्रेसन भयो नि त बाबु। त्यसकारण हामीले एउटा सिस्टम दिनु पर्यो। भाइलाई के विश्वास हुनु पर्यो भने अहिले ऊ छ, ऊ पछि म हुन्छु, यहाँ त्यो छैन नि त।
छैन।
त्यस कारणले योग्यता क्रम महत्त्वपूर्ण कुरा हो। डेमोक्रेसी भनेकै मेरिटोक्रेसी हो। मैले भनौँ, मैले भन्छु नि, 35 वर्ष मैले युनिभर्सिटी पढाएँ, त्यो युनिभर्सिटीले मलाई एउटा सेमिनारमा सम्म कहिले सहभागी गराएन। म त मै बाबुको छोरो भएको हुनाले केही पनि फरक पर्दैन। अहिले तिनीहरूको भन्दा ठुलो इज्जत लिएर हिँडेको छु, तिनीहरूलाई भन्दा पछि मलाई पत्र पत्रिकाहरूले खोज्छन्, सार्वजनिक ठाउँमा गएँ भनेदेखि तिनीहरूको भन्दा राम्रो इज्जत मैले पाउँछु। तर म अपवाद, मलाई मोडल नबनायो साथी हो भन्छु म। म त एक्सेप्सन, म जस्तो कोही हुन सक्दैन नेपालमा। अब म त एब्सोल्युटली एक्सेप्सन हुँ म। तर योग्यता क्रम चाहियो। म तेरो लागि बोल्छु, ऊ मलाई व्यङ्ग्य गरिरहेको हुन्छ, हरामी बुद्धि त्यस्तो छ। म उसको लागि बोलिरहेको हुन्छु, ऊ मलाई व्यङ्ग्य गरिरहेको हुन्छ। भनेपछि त सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न त्यो हो म भन्छु नि। त्यस कारणले जस्तो यही भाइहरूको सन्दर्भमा ऊ बेला जनार्दन दाई भन्ने पत्रकार हुनुहुन्थ्यो, उहाँ राजनीतिमा हुनुहुन्थ्यो। पछि उहाँ राजनीतिबाट पत्रकारितामा आउनुभयो, एउटा लेख लेख्नुभयो। के भन्नुभयो त्यहाँ भने राजनीतिमा जब असफल भइन्छ त्यसपछि दुईटा बाटा मात्रै बाँकी रहन्छन्। अहिले जस्तो विदेश जाने यस्तो अस्ट्रेलिया के के भन्ने थिएन त्यति बेला, जम्मा 6000 त त्यति बेला विदेश गएको आँकडा थियो 2046-47 सालमा, अहिले करोड नागिसक्यो। त्यो स्थितिमा चाहिँ उहाँले एउटा लेख लेख्नुभयो, के लेख्नुभयो भने जब राजनीतिमा असफल भइन्छ दुईटा मात्रै बाटा बाँकी रहन्छन्, कि पत्रकारिता कि वकालत। यो स्रोतबाट मान्छे पत्रकार हुन्थ्यो कि वकिल हुन्थ्यो। अब पत्रकार त्यो अब ऊ प्रोफेसनल्ली त ऊ पनि पत्रकार होइन, प्रोफेसनल्ली ऊ लयर पनि होइन। त्यसपछि पत्रकारितालाई पनि उसले भाँड्यो, कान्तिपुर त्यहीँबाट जन्मेको हो। वकालत पेसालाई पनि उनीहरूले भाँडे, शम्भु थापाहरू त्यहीँबाट पैदा भएका हुन्। किन राजनीतिबाट, राजनीति कस्तो छ, जसरी पनि कमाऊ, ए कमाउनु पो पर्ने रहेछ भन्ने बुझ्यो कान्तिपुरले पनि, कमाउनेपट्टि लाग्यो। 12 भाइ भनेको त्यही हो। अब छोडपेच घोचपेच भयो होला यहाँ, तर सत्य यही हो।
अबको देशको आवश्यकता के हो डाक्टर साहब?
सक्षम नेतृत्व, एउटा सक्षम नेतृत्व बनाएर अयोग्य र नालायक नेतृत्वलाई हामीले पन्छायौँ भने हाम्रो भविष्य छ।
होइन भने हामी मैले देख्दा गोलखडी जान्छौँ।
भनेको अबको व्यवस्था चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्ने, गणतन्त्रलाई नै परिवर्तन गर्नुपर्ने या उन्नत लोकतान्त्रिक गणतन्त्रमा जानुपर्ने, प्रत्यक्ष कार्यकारीको संस्थामा जानुपर्ने या के हो खासमा अब?
होइन, उन्नत आचरण र संस्कार, व्यवस्थाको विकल्प छैन। जो व्यवस्था गयो के आउँछ त यहाँ? ल गयो यो के आउँछ? मान्छे भन्छन् राजा आउँछ, राजा आयो भने कस्तो हुन्छ त? पारस कस्तो छ त? हामीले नदेखायो र। त्यस कारणले त्यो सक्यो, गएको कुरा गयो अब।
तर सडक हामीले अघि सुरुमा चर्चा गऱ्यौँ, सडक आन्दोलन या सडक विद्रोह यदि साँच्चीकै पैदा भयो भने कस्तो अवस्था सिर्जना हुन सक्छ अबको नेपालमा?
अनि त्यो कमान्डमा रह्यो भने भने जस्तो नै आउने भयो, होइन भने त अस्तव्यस्तता र अराजकतामा जाने भयो। अब म त जेमा गरेर भए पनि यो फाल्नुपर्छ म भन्न सक्दिनँ, किन म त अन्वेषक हुँ, म चाहिँ प्राध्यापक हुँ, म अराजकतालाई चाहिँ म गो अन भन्न सक्दिनँ म। अब त्यही हेरौँ न, बङ्गलादेशमा 10 दुनियाँ गरेर उनीहरूले चाहिँ शेख हसिनालाई त्यहाँबाट हटाए होइन। अब हटाए त ऊ फ्रान्सबाट चाहिँ मोहम्मद युनुसलाई बोकेर लिएर आए, उनी आफै जेलभित्रका मान्छे हुन् नि त, भागेर त्यहाँ पुगेका थिए होइन। अब उनीमाथि आरोप थियो के थियो त्यो अर्को कुरा भयो, तर परिवर्तनसँगै स्वार्थ पनि आएका हुन्। जस्तो हाम्रो 46-47 सालको परिवर्तन भयो, विदेशीहरूको स्वार्थ पनि सँगसँगै आयो, कल कारखाना बन्द भए, छाला जुत्ता बन्द भयो, भाइहरूले चाहिँ माग्नको लागि रोजगारीको लागि चाहिँ अस्ट्रेलियाको फार्म भर्नुपर्ने स्रोत त्यो थियो। सिस्टम त आयो, लोकतन्त्र त आयो, तर कल कारखाना गए। अब अहिले दलहरू त खुले, दलका सङ्घीयता त आयो नि, 101 नेताका छोरीहरू बुहारीहरू स्वास्नीहरूले मालामाल, कोही मेयर भए, कोही मुख्यमन्त्री भए, कोही मन्त्री भए, ऊ मधेस प्रदेशमा त पहाड मधेस भन्थे होइन। अब त्यो मधेस प्रदेशमा एउटै मधेस प्रदेशमा 20 जना मन्त्री ल थाम्न सकिन्छ? सङ्घीयता त आयो त बाबु, तर देश टाँट पल्ट्यो
तर सङ्घीयताले पहिला निरङ्कुश काल भनिएको छ जुनलाई, त्यो बेलामा खाना पाइन्थ्यो, बोल्न पाइन्थेन, तर अहिले बोल्न पाइन्छ, खानै पाइँदैन भन्ने किसिमका कुरा नि आउँछन् नि। यो कतिको जायज डाक्टर साहब?
होइन। त्यस्ता कुराहरू चल्छन्, तर अब अन्त्यहीन विवाद गरेर काहीँ पनि पुगिँदैन होइन। कतिपय ठाउँमा म चाइना घुमेर आएँ एक वर्ष पहिला, त्यहाँ पनि पिँढी देखेँ मैले होइन, त्यहाँ पनि पिँढी देखेँ।
चाइनामा भने
अब समृद्ध देश भइसक्यो त चाइना त आफै होइन। अब बोल्न पाइँदैन, चाइना उदाहरण हो भने नर्थ कोरियामा त सास पनि फेर्न पाइँदैन, तर हामी परमाणुयुक्त देश हौँ, हामीसँग कोही पनि आइलाग्यो भने देखाइदिन्छु भन्छन्। अब आफ्नो कुरा हो यो।
जस्तो पछिल्लो समयको राजनीतिमा रवि बालेनहरूको उदयले यी नेतृत्वहरूलाई कतिको असर परेको छ?
रवि बालेनहरूको उदय नै होइन, त्यो प्रतिक्रिया मात्रै हो होइन। प्रतिक्रियालाई उदय भन्नु हुँदैन। तर यो नेतृत्वबाट नेपाली जनताहरू चाहिँ आजित भएका छन्, त्यसकारण एउटा सक्षम नेतृत्व आजको आवश्यकता हो। बालेनको थाहा छैन, उनी एउटा गन्तव्यमा छन्। रवि त मैले त एक्सपोज भइसके, त्यो गर्ने छुट उनलाई थिएन। हामीले भन्यौँ तिमी यसरी यो बाटोमा नजाऊ, तिमीलाई सत्तामा जाने छुट होइन, त्यो म्यान्डेट होइन, मान्दै मानेन उनीहरू। अब कोही पनि हामीले भनेको मान्दैन भने त अब जबरजस्ती गरेर हामीले त हुँदैन।
आज सामाजिक सञ्जालमा जनताको मत ओलीभन्दा प्रचण्ड नै बरु ठिक रहेछ भन्ने किसिमको आइरहेको छ। चर्को रूपमा कमेन्टहरूमा हेरौँ, डाक्टर साहबकै भिडियोमा पनि तल देखिन सक्छ। यो भन्ने अवस्था कसरी आयो? हिजो 17,000को हत्यारा भनेर तिनै जनताले गाली गर्थे, आज चाहिँ ओली देउवाभन्दा त यही प्रचण्ड ठिक रहेछ भन्ने अवस्था चाहिँ कसरी आयो डाक्टर साहब?
स्थिर विचार भएका मान्छेले त्यो भनेको छैन, मैले त्यो भनेको छैन। यी एउटै ड्याङका मुलाउन उत्तिकै फटाउनु भन्दैछु छु मैले। अब कसलाई के मन लाग्यो र के भन्यो त्यो चाहिँ उसको कुरा भयो। तर यिनीहरू अब मैले आफै भनेको के भने ओली व्यक्तिवादी, अहङ्कारी, आत्मकेन्द्रित छन् होइन। शेरबहादुर अकर्मण्य र लाचार छन्, प्रचण्ड अलिकति गतिशील छन्।
पल्टुराम
पल्टुराम नेक्स्ट क्यारेक्टर भयो, तर अलिक त्यही कुरालाई हुने जस्तो मैले नै के के भनेको छु, कसो कसो भनेको छु,
ए यिनीहरूभन्दा प्रचण्ड अलिकति गतिशील हुन्।
अब त्यसमा के दुई मत भयो र? अब रविन्द्र मिश्रले भने त यो सबै प्रचण्डले ल्याएको भने त रविन्द्र मिश्रभन्दा पश्चगामी सोच अरू कसको हुन्छ र? उनले नै भनिसके त
प्रचण्डसँगको भेटपछि रविन्द्र मिश्र एकाएक परिवर्तन कसरी भयो?
परिवर्तन भएको छैन, खण्डन गरिसक्यो सचिवालयले, मिसयुज गर्यो, मिसकोट गर्यो भनेर कसरी परिवर्तन? त्यो हुनै नसक्ने कुरा, त्यो हुँदैन त्यस्तो।
हुनै नसक्ने कुरा, त्यो बहका हो।
होइन, बहका होइन, त्यो मिसइन्टरप्रिटेसन गर्यो सोसियल मिडियाले।
ए हे
मैले त पहिल्यै भनेको थिएँ यस्तो हुन सक्दैन भनेर। उनीहरूको बिचमा सहकार्य भने यहाँका यी कमैयाहरूले
राजासँग मिल्ने भन्ने किसिमको कुरा।
त्यस्तो हुन्छ जसले अब को ओलीलाई नै प्रतिगामी राजा ल्याउँछ भने होइन, राजाको विरुद्धमा जो 14 वर्ष जेल बस्यो त्यसले राजा ल्याउँछ। त्यस्तो त्यस्तो कुरा गरेर हिँडो गोर्खा मूर्ख हुन्छ भन्छ, त्यस्तोबाट पार लाग्दैन।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
ल धन्यवाद, नमस्कार।